आए नै अर्को चाहिँ उता भेना। आजको भिडियोमा चाहिँ स्वागत छ। हामी चाहिँ अब हिजो आउँदा आउँदा पानी परेर अब राति के कस्तो छ देखाउन पाइएन। आज चाहिँ टक्क लाएर होइन, मौसम चाहिँ बब्बाल छ क्या। हामी चाहिँ टक्क लाएर हाम्रो बाइक यहाँ छ। हिजो बेलुका आउने बेलामा पानी परेर अब यताउति सुट केही पनि गर्न पाएन भने आज चाहिँ हामी गर्छौँ टक्क लाएर होइन। घाम नि मिठो लाग्छ क्या। अब हामी चाहिँ आज यतै बसेर कतै घुम्न जान्छौँ भन्ने सोच छ, हेरौँ। ऊ त्यहाँ हुनुहुन्छ हाम्रो फुपै र पुसै। हामी चाहिँ आज भेनासँग घुम्न जान्छौँ। Let's see, हेरौँ के कस्तो हुन्छ। अब भेना म दाइ मिलेर जान्छौँ। अरू यता कता जाने भन्ने अब केही पनि नचिनिसी के भन्ने होइन। अब let's see, हेर्दै गरौँ ल के कस्तो हुन्छ। Bye bye. ल हामी चाहिँ अब घरबाट निस्किसकेको पनि होइन, टक्क लाएर होइन। आज चाहिँ यता दुलिन्छ नि दह्रो तरिकाले। हामी अब हिजो चाहिँ बेलुका बेलुकातिर आइपुग्यौँ, अनि त्यसै त ढिलो भइसकेको थियो, झन् यताउति गर्दा त झन् ढिलो भइसक्यो। अहिले हामी टक्क लाएर घुम्न जाँदैछौँ। अब घुम्न नि कता भन्ने होइन, अब चिनेको भए पो ल हामी यतातिर जाँदैछौँ भन्ने हुन्छ। टक्क लाएर हामी तराई एरियामा। बाई हेलो हेलो। ल नानी र बाबु भेना छ भने अनि पछाडि दाइ र म टक्क लाएर नि यताको भ्यू हेर्दै हेर्दै अब जाने हल्का गफगाफसँग। लुगा भनेको चाहिँ हिजो सबै पच्यात भिजिसक्यो, त्यही भएर आज हामी जाङ्गेमा हिँडिरह। भेनाले चाहिँ टक्क लाएर होइन प्यान्ट साइट प्यान्ट साइट लाएर गएको छ भने हामी चाहिँ टक्क लाएर कहाँतिर जाने रहेछ। ल यतातिर हो धारातिर सायद होला, धारा धारा एक राउन्ड लाएर आउँछौँ। ओ मासतिर हिँड्ने हो कि कहाँ हिँड्ने हो अब कुन्नि, अब चिनेको भए त भन्नुहुन्थ्यो। टक्क लाएर होइन अब कति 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 बजारको मात्रै भिडियो बनाउने। अब ओ नारायणघाट कावासोटी धुलो पो खाइन्छ त्यहाँ, अलि पछाडि नै बसौँ यार। टक्क लाएर यता त मकै सकै पाकिसकेछ त यार, यता पाकेछ उता पाकेको छैन। यसैमा नलगाइदेऊ न सँग। अरे यता त भित्रभित्र नि बाटो पिच छ त यार,
म कतै
यता त मकै पाकेर नि काटिसकेको रहेछ यार। ओए ओए यता त पिच बाटो छ त। अरे सक्स लाएर आएको भिजाउँछ क्या हो। ओ my God, त्यस्तो त्यस्तो दामी दामी बबाल बबाल ठाउँ। अफरोड नहिँडेको नि धेरै भएको थियो, आज चाहिँ अफरोडतिर गइन्छ कि जस्तो लागिरह।
जाने बाटो त पानी नै छैन खोला।
अब अफरोड त मेरो बाइकले त दह्रो धुलो उडाउँछ त यार। खास हामी कहाँ हिँडेको मलाई नै थाहा भएन। ओ मासतिर धारातिर हिँडे जस्तो लाग्छ। अफरोड नहिँडेको पनि धेरै भएको थियो यार। आज चाहिँ ड्रिम्स are coming true भन्ने जस्तै भइरहेको क्या। बिस्तारै जाने हो, धेरै दौडायो भने चाहिँ मेरो बाइकले धेरै धुलो उडाउँछ क्या। बिस्तारै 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 हिँड्नु तिमी, बाटो अप्ठ्यारो छ। बिस्तारै हिँड्दा नि फेरि सानो गियरमा तल्लो गियरमा हिँड्नुपर्छ, अनि पेट्रोल नै खान्छ क्या धेरै। त्यही भएर नि अब बिस्तारै हिँड्नु तिमी, म पछि आउनेछु। बाटो चाहिँ यता गाउँघरतिर जाने बाटो जस्तो छ यो। एक राउन्ड हानेर आउने भन्नुहुन्छ के अरे भेनाले। अब एक राउन्डै हान्नु पर्ला नि होइन दाराकाराबाट। मलाई त अप्पर मुस्ताङ गएको याद पो आयो त यार। यस्तै छ के अरे, घेतेर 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 अप्परतिर गएको याद आयो। अँ यस्तै हो, अप्पर जाने बाटो यस्तै हो, सोल्टी यस्तै हो। यो चाहिँ कावासोतीको अप्पर मुस्ताङ जाँदैछौँ हामी, कावासोतीको अप्पर मुस्ताङ जाँदैछौँ। बाटो त फेरि रहेछ के, खतरनाक रहेछ के, खतरनाक। अफरोडको किङ, अफरोडको किङ माने म। यताबाट भेना, यताबाट लादो रहेछ है। महापरिसले।
भाङ्गा झाल हालो।
आया अफरोड माने म माने अफरोड। आया यहाँ घोच्यो यार। ल बाटो है के हो, बाटो हो कि के हो यता? अनि खास यहाँ माथि के छ, खास के छ? रिभर साइड कटेज यहाँनिर आएको रहेछ। के कस्तो छ let's see. आमामा बब्बाल छ त यार गाइज, के हो यस्तो? हुन त अब जङ्गलको बिच माथि होइन, हुनैपर्छ। हिजो भनिरहेको थियो, हुन त कतानिर रहेछ? ए अझै उता पो रहेछ त, ओ माथि होला सायद। कटेजमा त के जानु र है घुम्न नि। ल अब अफरोड राइडर हो नि त, यस्तो जब त राले नुङले पङ्खा चल्यो यार धेरै पछि यार, बाइकको थारै उकालो भएर हो के। एनएस बाइक फेरि धेरै तात्तिन्छ क्या। ओए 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 बाटो त यार हामी त अफरोडै आएको। ल अफरोड डट बाइक हुनु पर्दैन, ब्या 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 यस्ता राले नुङले। तर भिडियोमा त खासै अफरोड देखिँदैन, रियलमा चाहिँ एक्सपिरियन्स गर्दा चाहिँ देखिन्छ। उही अब पङ्खा त कति पो चल्ने हो बाइकको, दुईचोटि फ्यान चल्यो, अझै कतिचोटि चल्नै बाँकी छ।
A few moments later.
अघि बिहाननिर चाहिँ हामी हो मासतिर दारातिर डुल्न गइरहेको थियौँ भने अहिले चाहिँ कति 4:30 कि 5 बज्न लागिसक्यो तै पनि यस्तो घामले पोलिरह यार। आमामा। ल अघि हामी गएको चाहिँ माथि दारा एक राउन्ड हानेर आएको, अहिले चाहिँ हामी खोलातिर जाँदैछौँ। नवलपुरमा होइन र दाइ, नवलपरासी होइन, नवलपरासीको खोलातिर नि गइदिउँ न होइन, के कस्तो हुन्छ। अरूभन्दा नि त्यो गर्मी नखप्ने बानी होइन, पुरै फेसहरू चिलाइरहेको छ कि पुरै एलर्जी टाइपको चिसो हावा हानिरहेको छ। आमामा यत्तिको शीतल चाहिँ भयो भने बल्ल रमाइलो हुन्छ नि त। घरै बसिराख्दाखेरि त होइन उपुक्क यार, लास्टै गर्मी के यो साइडमा त।
धेरै गर्मी भएर होला नि मेरो पुरै फेसहरू नि चिलाइरहेको छ के। अब मुख धो छैन भन्दा नि अब एकैछिनमा मुख धुनु परिहाल्छ पसिनाले पच्यात्तै। जति रन्की अझै बाटो छ अझै बाटो छ जस्तो लाउने के, यस्तो तुफान तरिकाले रन्किँदै गएको छौँ हामी दुईजना, दुईजना भन्नाले दुईवटा बाइकमा, तै पनि बाटो सकिने नामै ल्याएन के। छ कि गाइस यार अगाडि यार दामीको बब्बाल दामी यार, टक्क यता रोकेर होइन पुरै टिकटक सिकटक बनाउनको लागि चाहिँ बब्बाल छ कि। हेरौँ न जस यही बेलामा घुम्ने, अब पछि त घुम्ने त्यस्तै हो, उमेर हुँदाहुँदै हो घुम्ने। हेरौँ न हामी पनि हिजो आउँदाखेरि यस्तै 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 जङ्गलको बिच हुँदै आएको थियो। नारायणघाट चितवन आमामा बवाल छ कि होइन। ओ आमा यस्तो बवाल छ क्या, सरसफाइ पनि यति राम्रो क्लियर कि होइन भन्नै नसकिने कि। अरूतिर त होइन जङ्गल भनेपछि त अब छुट्टै हुन्छ नि त, यतातिर चाहिँ अर्कै भेप्स छ क्या बब्बाल। Good feel, I'm good feel, I'm good well. अब फेरि यहाँदेखि चाहिँ उता अलिक खासै छैन होला। हामी अब यहाँदेखि खोला पुग्न चाहिँ कति टाइम लाग्छ त्यो अलिकति अनुमान गर्न मुस्किल छ। अरे हामी हिमालको मान्छे तराई आएछ रे।
फोन किन चिसो होला हावा पनि।
अरे जङ्गलभित्र पस्दा त हामीलाई चिसो भएछ रे। अरे इधरका बेतुवा लोग किधर गया रे? लास्टमा त रे रे बबाल छ के ठाउँ त यार। आमा यस्तो बबाल हुनु पऱ्यो के।
आएर
अरे मधेस बाबुवा भन्ने गीत चाहिँ दामी, मलाई चाहिँ टुक्का टुक्का मात्रै आउँछ, गीत चाहिँ आउँदैन के। यस्तो यस्तो बवाल बवाल ठाउँमा दुलिरहेको छ के। अरे म दुलिरहेछ रे। ल त्यही नै हो, अलिअलि हाँसो मजा गर्नुपर्छ। यस्तो मौका चाहिँ बारम्बार आउँदैन, हामी आउन नि भ्याउँदैनौँ। आएको बेलामा चाहिँ अब भएको नभएको मजा लिने, घुम्ने, डुल्ने, जे जे गर्नु छ गर्ने। ल चोर मार निस्कियौँ। अब यहाँदेखि चाहिँ कता निस्किन्छौँ?
बन्छिन् बल्ल अरे
ए
अर्को
दाइ स्ट्यान्ड। ल चोर मारा। अरे बबाल छ रे ठाउँ त के हो। हामी बिहान मासतिर दारातिर जाँदाखेरि चाहिँ भेनाले पुल देखाएको चाहिँ यही हो। बुटोल जाने पुल पनि यही हो। ल होइन बुटोल गइदिउँ क्या आजै, जोस आयो त। अरूभन्दा नि अलिअलि गोरो भएको पनि कालो हुने भयो कि, त्यो चाहिँ हल्का टेन्सन लाग्यो गाइज। मलाई कसैले ह्यान्डसम ह्यान्डसम क्रिम दया माया गरेर पठाइदिए नि केही नहुने। ल यो हाइवेमा चलाउँदाखेरि हल्का आँखालाई सेफ्टी राख्नुपर्छ कि कुन बेला के उछुटेर लाउँछ थाहै हुँदैन। तर मैले चाहिँ चस्मै ल्याएन क्या आज। ए नाकको टुप्पा नै लास्टै चिलाउँछ यार, गर्मीले हो कि केले हो यार।
अलिअलि सेतो भएको थियो अरे।
अलिअलि सेतो भएको थियो रे, कालो भएछ रे।
नबलपुरको हावा
ल बाटो चाहिँ बब्बाल छ क्या, यता र उति बब्बाल छ। अब त्यही नै त होइन, हिजो चाहिँ हामीले खासै त्यति राम्रोसँग देखाउन केही पनि पाइएको थिएन। एकतिर पानीले डिस्टर्ब गर्यो, एकतिर बेलुका भइसकेको थियो। हामी रुममा आएर यताउति फ्रेस भएर खानासाना खाँदा अब त्यस्तै ढिलो भइसकेको थियो। त्यही भएर नि हिजोको भ्लग चाहिँ हामीले आधा बिचमै टुङ्गाइदियौँ। आजको भ्लग चाहिँ अब फुल्ली हुन्छ।
आम त खतरा यार।
बुटोलको बाटो हो, बुटोल त पुग्दैनौँ हामी, अरुण खोला कि कहाँ पो भन्दै थियो, हामी त्यहीतिर जाँदैछौँ। अहिले चाहिँ टक्क लाएर होइन गगल्स लाएको छु के, ओए घेचेक्क घेचेक्क भएछ रे। ल त्यही नै हो, गगल्स लगाएको जे होस् मिठो बबाल देखेछ, ह्यान्डसम त हुनै परिहाल्यो। रन्काउँदै जाँदाखेरि कहाँ पुगेको थिएँ कहाँ पुगेको थिएँ, आज नि सेम भइरह, सिधै छ बाटो, जति रन्काए नि मुला सकिँदै सकिँदैन। अरे मधेसे बाबु वा, यस्तो राम्रो राम्रो तरुनीहरू होइन जङ्गलतिर टिकटक बनाउन गए आए नि त हुन्थ्यो यार, हामीले यसो झुर्लक्क भयो नि हेर्थ्यौँ। तर के गर्नु बाँकी छैन गाइज। यस्तो हरियाली हेरौँ न त हरियाली। ल जस बाटो चाहिँ के बोल्नु, मलाई त अल्छी पो लागिसक्यो बोल्दा बोल्दा नि। हेरौँ अब, let's see. जति कुदाइ नि बाटो त त्यस्तै छ यार। त्यो साइड होला जाने, पिच पिच रहेछ।
यो खोलै खोला गयो भने कहाँ पुग्ला है हामी? धेरै माथि छ त यार। ल खोलाको बाटो। अब हामी कहाँ गएर बाइक साइक पार्किङ यताउति राख्छौँ, त्यसपछि हामी फिल्डमा उत्रिन्छौँ। फिल्डमा जस यत्रो भित्रभित्र नि बाटो यस्तो पिच क्या होइन, बबालै छ। राइड गर्न चाहिँ जे होस् मजै आहा।
ल है त अब हाम्रो सुरु। सक्दैन नि फेरि। ल त्यहाँ एउटा हुनुहुन्छ भने अर्को चाहिँ उता भेना दाइ त्यहाँ छ भने म यहाँ छ। सोल्टी पछि पछि गएको। ल पऱ्यो क्या हो। हजुर आउनुहुन्छ कि म आऊँ त्यहीँ? ए
भाग्यो ठुलै बुदन आउँदै अर्को ठाउँबाट। यो क्या त
यो हामीले फुकाल्दा त जता पायोतिर फुकाल्छ होला है।
खुब मजाको बुदन पऱ्यो नि त, जोडै परेछ क्या।
सेल्फी दाइ चिज। ल अब हाम्रो चाहिँ अब दोस्रो। ल है अब कति पर्छ हेरौँ है त, हेरिदिउँ न त। ल हाम्रो चाहिँ बेलुका भइसक्यो, यति खै त्यहाँ त्यति। ल अगाडि निभा र दाइ उता हुनुहुन्छ भने हामी चाहिँ यता छौँ दाइ र म। यतिसम्म भइसक्यो। अब हामी यहाँबाट मासतिर छौँ, अब तल पुल मुनि जान्छौँ। दाइ नाइट फिसिङ कस्तो भइरह एक्सपिरियन्स? तर अलिकति अँध्यारो भएर होला कस्तो कस्तो देखिएको, तर पऱ्यो क्या हो, पऱ्यो क्या हो, पऱ्यो पऱ्यो। ल अब हामी चाहिँ बिस्तारै बिस्तारै तलतिर जाँदैछौँ। भिडियो बनाएर हिँड्न भने अब भ्याइएन, त्यस्तै हो, बेला बेला फ्री भएको बेला पनि बनाइरहेको छु। अब यहाँदेखि हामी चालिफा। फोन आयो। ल माछा परेछ, माछा परेछ। यतातिर गएको छ, कहाँ गयो हाम्रो माछा? कस्तो धमिलो देखाएको यार, ए बल्ल च्याक्क देखायो माछा। ल है त हाम्रो नाइट हन्टिङ नि भइरहेको छ। आएछ। अट्याक भाइ अट्याक, झुरुमलङ्गै देखाएको छ नि यहाँ आक्रमण।
आउने खोज्दैन सानो त। आजा रे आजा, तु भी आजा, तु भी आजा। या भित्रै गयो नि, गएछ। ल सोल्टीहरूले माछा मार्दैछ। सुई म चाहिँ टक्क लाएर माछा छोप्दैछु। क्याचिङमा छु म फेरि। बाम पऱ्यो क्या फेरि। ऊ त्यता त माछा बटुल्दैछ है। यतानिर के हो कसो हो परेछ क्या हो, पर्दैछ।
बोतलमा बच्चा रहेछ। हजुर कताबाट? ल ल
ओइ ओइ ओइ
के हो के हो चलेको?